मण्डली परिवार सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि आज बिहानीको वचनको सेवकाईमा तपाईँहरू सबैजनालाई स्वागत छ। क्रिसमस नजिकै आएको कारणले गर्दाखेरि मैले आज तपाईँहरूको बिचमा क्रिसमसको बारेमा केही कुराहरू बताउने जमर्को गरेको छु। अनि अहिले तपाईँ र मैले संसारमा अनि मण्डलीहरूलाई हेर्छौँ भनेदेखि कतिजना चाहिँ क्रिसमस खल्लो हुने भयो भनेर चिन्तित भएको देखिन्छ भनेदेखि कतिजना चाहिँ जसरी भए पनि क्रिसमस मनाउनुपर्छ भन्ने हेतुले जोससँग सजी सजाउ अनि दौडधुप गरिराखेको कुरा हामीले पाउँदछौँ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ क्रिसमस शब्दको शाब्दिक अर्थ के हुन्छ भने ख्रिस्टमा भेला हुनु अथवा क्रिस्चियनहरूको भेला भन्ने बुझिन्छ। यो शब्दको प्रयोग वा क्रिसमस एक चाडको रूपमा चौथो शताब्दीमा सुरु भएको हो। यो चौथो शताब्दीमा सुरु भए तापनि ख्रिस्टको जन्म भएको र उत्सव मनाउने काम भने पहिलो शताब्दीबाटै सुरु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। जब ख्रिस्टको जन्मलाई एक चाडको रूपमा मनाउन थाले तब यसको साथमा विभिन्न नकारात्मक विकृतिहरू पनि भित्रिए, जस्तै क्रिसमस ट्री, सान्ता क्लाउज, मिठो खाना, राम्रो लाउने, घर तथा मण्डली भवनहरू सजी सजाउ गर्ने र उपहार साटासाट गर्ने जस्ता नकारात्मक विकृतिहरू पनि क्रिसमसलाई चाड मनाउन थालेपछि भित्रिएको कुरा हामी पाउँदछौँ। यो सजी सजाउ गर्नु पुरै गलत पनि होइन, तर कतिचोटि यस्तै हुनुपर्छ भन्ने कुरालाई जोड दिनु चाहिँ गलत हो अथवा बाइबलले होइन। क्रिसमस चाहिँ हाम्रो खुसी खोज्ने मात्र नभएर परमेश्वर हाम्रो मुक्तिदाताले हाम्रो निम्ति के गर्नुभयो र हामीले के गर्ने भन्ने बारे मनन र घोषणा गर्ने समय हो। त्यसैले आज म तपाईँहरूको बिचमा साँचो क्रिसमसको बारेमा केही कुराहरू बताउने छु। अनि क्रिसमस चौथो शताब्दीमा सुरु भए तापनि वास्तवमा येशू ख्रिस्टको जन्म पहिलो शताब्दीमा नै ज्योतिषीहरू र गोठालाहरूले येशू ख्रिस्टको जन्म उत्सव मनाएको अथवा जन्ममा मानिसहरू खुसी भएको, स्वर्गदूतहरूले गाएको, रमाहट गरेको कुरा तपाईँ र मैले बाइबलमा पाउँदछौँ। जुन घटनाहरूमध्ये आज म तपाईँहरूको बिचमा मत्तीको पुस्तक 2 अध्यायको 1 पददेखि 12 पदसम्म ज्योतिषीहरूले येशू ख्रिस्टको जन्ममा के के गरे त भन्ने कुराको बारेमा म तपाईँहरूलाई बताउनेछु। त्यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ ज्योतिषीहरूले जस्तै हामीले यो समयमा कसरी ख्रिस्टको जन्म उत्सव मनाउन सक्छौँ त, ख्रिस्टको जन्म उत्सवको बेलामा हामीले व्यक्तिगत रूपमा के गर्न सक्छौँ त भन्ने विषयमा आज तपाईँहरूको बिचमा म तपाईँहरूलाई बताउनेछु। मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 12 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर ज्योतिषीहरू पूर्वबाट येशू ख्रिस्टलाई खोज्दै खोज्दै बेथलेहेममा पुगेको कुरा तपाईँले देख्नुहुन्छ। अनि त्यसपछि त्यहाँनिर हेरोदलाई भेट्छन् र हेरोदले अनि त्यसपछि ज्योतिषीहरूलाई भन्छन्, तिमीहरूले पनि खोजा पत्ता लगाऊ अनि मलाई पनि भन, अनि म पनि उसको दण्डवत गर्नेछु अथवा चाहिँ आराधना गर्नेछु भनेर ज्योतिषीहरूलाई भन्छन्। तर अन्तिममा गइसकेपछि जब ज्योतिषीहरूले येशू ख्रिस्टलाई भेट्टाउँछन्, दण्डवत गर्छन् अथवा आराधना गर्छन्, तर राति सपनामा त्यहाँनिर के छ, हेरोद कहाँ फर्की नजानु भन्ने चेतावनी आएको कारणले गर्दाखेरि उनीहरू अर्कै बाटो भएर फर्किएर उनीहरू आफ्नो देशतर्फ जान्छन्। यो खण्डलाई तपाईँले पछि पनि पढ्नुहोस्, मैले समयको कारणले गर्दाखेरि सारांशमा यो कुराहरू भनेको छु अनि बीचबीचमा यो कुराहरू तपाईँहरूलाई बताउनेछु। अनि यो ज्योतिषीहरूको घटनाबाट तपाईँ र मैले आज साँचो क्रिसमसको बारेमा अथवा साँचो क्रिसमस कसरी मनाउने भन्ने बारेमा तीनवटा कुराहरू हामी बुझ्नेछौँ। अनि पहिलो कुरा चाहिँ, पहिलो काम तपाईँ र मैले गर्नुपर्ने चाहिँ क्रिसमसको बेलामा एक नम्बरमा साँचो क्रिसमस मनाउनेहरूले क्रिसमस ट्रीलाई होइन ख्रिस्टलाई सजाउँछन्। साँचो क्रिसमस अनि साँचो क्रिसमस मनाउनेहरूले क्रिसमस ट्रीलाई होइन ख्रिस्टलाई सजाउँछन्। एक पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर ज्योतिषीहरू धेरै पूर्वबाट, कति टाढा थियो हामीलाई थाहा छैन, तर एकदमै समय लगाएर येशू ख्रिस्टको जन्म भएको छ भन्ने कुरो थाहा पाइसकेपछि येशू ख्रिस्टको बारेमा लेखेको वचनलाई स्मरण गर्दै उनीहरू येशू ख्रिस्टको खोजीमा हिँडेको कुरा तपाईँहरू मैले त्यहाँनिर देख्न सक्छौँ। ज्योतिषीहरूले उहाँलाई आराधना गर्न धेरै टाढासम्म विश्वासमै खोज्न हिँडे।
खोज्न हिँड्नुको कारण उनीहरूले ख्रीष्ट येशूको बारेमा जे सुनेको थियो त्यो विश्वास गरे वा हृदयमा सजाए। आजभोलि संसारमा क्रिसमसको बेला ख्रीष्टलाई हृदयमा सजाउनुको सट्टा क्रिसमस ट्री र विभिन्न सामग्रीहरू प्रयोग गरेर सपिङ मल, पसल, घर, मण्डली भवन सजाउन मानिसहरू व्यस्त छन्। क्रिसमस पुरै व्यापारीकरण भएको छ अथवा चाहिँ व्यापारीहरूले विभिन्न प्रकारको सामग्रीहरू उत्पादन गरेर यसलाई चाहिँ पैसा कमाउने धन्दा बनाइराखेको एउटा मौका बनाइराखेको अवस्था छ। इसाईहरूले भन्दा ऐसाईहरूले बढी सजाउने र नयाँ नयाँ सजाउने सामग्रीहरूको उत्पादन गरिरहेका छन्। ती सजाउने सामग्रीहरू नेपालमा भारत र चीनबाट बढी आउँछन्, जहाँ ख्रीष्टको विरोध गरिन्छ तर क्रिसमसको चर्चा गरिन्छ। तपाईँले बुझ्नुहोस्, जहाँ ख्रीष्टको विरोध गरिन्छ तर क्रिसमसको चर्चा गरिन्छ। हामी मण्डलीले मनाउने क्रिसमसमा ख्रीष्टको स्थान कहाँ छन्? के हामीले ख्रीष्टलाई हृदयमा सजाएका छौँ? त्यो तपाईँ र मेरो लागि प्रश्न छ। हामी थुप्रै कुराहरू सजी सजावट गर्छौँ, के तपाईँ र मैले आफ्नो हृदयमा ख्रीष्ट येशूलाई सजाएका छौँ त? यो वर्ष हामीले सामूहिक रूपमा क्रिसमस मनाउने अवस्था छैनन्, तरै पनि ख्रीष्ट येशूलाई आफ्नो हृदयमा सजाउने राम्रो मौका छ। अथवा ख्रीष्ट येशूलाई तपाईँ र मैले आफ्नो हृदयमा सजाउनको लागि न कोभिडले छेक्छ न कसैले छेक्न नै सक्छ। क्रिसमस ट्रीलाई घरमा सजाउनुको सट्टा ख्रीष्टलाई हृदयमा सजाउनुहोस्। क्रिसमस ट्रीसँग फोटो खिच्नुको सट्टा तपाईँको हृदयमा सजाएको ख्रीष्टसँग फोटो खिच्नुहोस्। क्रिसमस ट्रीसँग फोटो खिच्नुको सट्टा तपाईँको हृदयमा सजाएको ख्रीष्टसँग तपाईँले फोटो खिच्नुहोस्। हरेक दिन तपाईँले खाँदा, बोल्दा, अरूसँग व्यवहार गर्दा तपाईँको हृदयमा भएको ख्रीष्टको फोटो खिच्नुहोस् र हेर्नुहोस् तपाईँले कस्तो ख्रीष्टलाई सजाउनु भएको छ। तपाईँभित्र भएको ख्रीष्ट येशू अरू मानिसहरूले कसरी देख्छन् अथवा तपाईँ आफै मनन गर्नुहोस् कस्तो ख्रीष्टलाई तपाईँले सजाउनु भएको छ। रिसाइराख्ने, डाहा गरिराख्ने, अरूको कुभलो चाहने, अरूलाई क्षमा नदिने, अरूको श्रीमती वा श्रीमानसँग सेल्फी र टिकटकमा रमाउने छ कि बाइबलले बताएको जस्तै ख्रीष्ट येशूलाई सजाउनु भएको छ? तपाईँले आफै आफ्नो हृदयको फोटो खिच्नुहोस् अथवा मनन गर्नुहोस् र विचार गर्नुहोस्। साँचो क्रिसमस मनाउनेहरूले क्रिसमस ट्री र मनोरञ्जनका कुराहरूलाई होइनन्, ख्रीष्टलाई आफ्नो हृदयमा सजाउँछन्। साँचो क्रिसमस मनाउनेहरूले क्रिसमस ट्री र मनोरञ्जनका कुराहरूलाई होइनन्, ख्रीष्टलाई आफ्नो हृदयमा सजाउँछन्। पहिलो कुरा हामीले क्रिसमस ट्रीलाई होइन तर ख्रीष्टलाई सजाउँछन् भन्ने कुरा हामीले हेऱ्यौँ भने दोस्रो कुरा यहाँबाट तपाईँ र मैले के बुझ्न सक्छौँ, ज्योतिषीहरूले मनाएको क्रिसमस मनाएको कुराबाट हामीले के सिक्न सक्छौँ भनेदेखि चाहिँ दोस्रो कुरा चाहिँ साँचो क्रिसमस मनाउनेहरूले सान्टा क्लाउजको होइन येशूको आराधना गर्छन्। साँचो क्रिसमस मनाउनेहरूले सान्टा क्लाउजको होइन येशूको आराधना गर्छन्। तपाईँले त्यहाँनिर 11 पदमा हेर्नुभयो भनेदेखि त्यो कुरा पाउनुहुन्छ। अनि 1 पद 2 पदमा पनि त्यहाँनिर ज्योतिषीहरूले भनेका छन् उहाँलाई दण्डवत गर्न आएका छौँ भनेर 2 पदमा भनेको छ। तर अङ्ग्रेजी बाइबलमा तपाईँले हेर्नुभयो भने वर्सिप भन्ने अथवा चाहिँ आराधना भन्ने शब्द त्यहाँनिर चलाइएको छ। अनि त्यसपछि 11 पदमा तपाईँले हेर्नुभयो भनेदेखि जब येशू प्रभुलाई उनीहरूले भेट्छन्, भेटिसकेपछि उनीहरूले भेटी चढाएको अनि दण्डवत गरेको कुरा 11 पदमा तपाईँले पाउनुहुन्छ। ज्योतिषीहरूले ख्रीष्टलाई हृदयमा सजाएर खोज्न मात्र हिँडेनन्, भेटेपछि उहाँलाई राजालाई चढाउने वस्तुहरू चढाएर दण्डवत अथवा आराधना गरे। सुन जसले उहाँको ईश्वरत्व र महिमालाई देखाउँछन् अथवा येशू ख्रीष्टको ईश्वरत्व र महिमालाई देखाउँछन्, सुगन्धित धूप जसले उहाँको सिद्धता वा पापरहित जीवनलाई देखाउँछन् र मुर्रा जसले उहाँको दुःख वा मृत्युको सङ्केत गर्दछन्। क्रिसमसमा तपाईँ हामीले कसको आराधना गरिरहेका छौँ? ख्रीष्ट येशू हाम्रो लागि पापको मोल तिर्न उपहार बनेर आउनुभयो।
उहाँ मात्रै आराधनाको योग्य हुनुहुन्छ। येशू ख्रिस्ट मात्रै आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। के तपाईँको जीवनबाट उहाँको आराधना भएको छ? तपाईँको जीवन उहाँलाई दिनुहोस्। यदि तपाईँको परिवारसँग मेलमिलाप र शान्ति छैन भने क्षमा दिनुहोस् र नम्रता धारण गर्नुहोस्, ताकि परमेश्वरले तपाईँको आराधनालाई स्वीकार गर्नुहुनेछ। साँचो आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्छन् भनेर यूहन्ना 4:24 पदमा लेखिएको छ। तपाईँ र मैले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि साँचो क्रिसमस मनाउनेहरूले सान्टा क्लाउज तथा कुनै पनि थोकको होइन, येशूको आराधना गर्छन्। आज संसारमा मानिसहरू क्रिसमस आउने बित्तिकै क्रिसमस ट्री सजाउन र सान्टा क्लाउजको लुगा किन्न अनि सान्टा क्लाउजको ड्रेस बनाउन व्यस्त भएको कुरा हामी पाउँदछौँ। अनि विभिन्न ठाउँमा मलहरूमा तपाईँले हेर्नुभयो भनेदेखि सान्टा क्लाउज बनेर स्वागत गर्ने विभिन्न कुराहरू, गिफ्ट दिने लिने कुराहरू त्यहाँनिर भएको हामी पाउँदछौँ। तर हाम्रो नानीहरूले, हाम्रो बाल बालिकाहरूले आज क्रिसमस भन्ने बित्तिकै क्रिसमस ट्री र सान्टा क्लाउजलाई मात्रै बुझिराखेका छन्। त्यसले गर्दाखेरि जब क्रिसमस आउँछ, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो हृदयमा येशू ख्रिस्ट कसरी सजिएको छ र हामीले येशू ख्रिस्टलाई कसरी आराधना गरिरहेका छौँ भन्ने कुरा मनन गर्नु र घोषणा गर्नु एकदमै आवश्यकता छ। हरेक क्रिसमसमा तपाईँ र मैले ख्रिस्ट येशूलाई हृदयमा सजाउनुको साथै उहाँलाई साँचो आराधना गर्नु आवश्यकता छ। धेरैचोटि हामी आराधना भन्ने बित्तिकै मण्डलीमा गएर छोटो समय उहाँलाई उचाल्ने कुरामा मात्रै जोड दिन्छौँ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनशैलीबाट हरेक दिन, हरेक क्षण, हरेक शब्दबाट उहाँको आराधना हुनु एकदमै आवश्यकता छ। हामीले अहिलेसम्म पहिलो कुरा साँचो क्रिसमस मनाउनेहरूले क्रिसमस ट्रीलाई होइन येशू ख्रिस्टलाई सजाउँछन् भन्ने कुरा हामीले हेरेका छौँ। र दोस्रो कुरा चाहिँ साँचो क्रिसमस मनाउनेहरूले सान्टा क्लाउजको होइन येशू ख्रिस्टको आराधना गर्नेछ। तपाईँ र मैले कसलाई सजाएका छौँ र कसको आराधना गरेका छौँ त्यो तपाईँले आफैले आफूलाई सोध्नुहोस्। हामीले साँचो क्रिसमस मनाउने विषयमा दुईवटा कुरा हेरिसकेका छौँ। अब तेस्रो कुरा हामी हेर्नेछौँ। तेस्रो कुरा चाहिँ के हो भनेदेखि साँचो क्रिसमस मनाउनेहरूले मानिस वा व्यापारीको होइन परमेश्वरको आज्ञा पालन गर्छन्। साँचो क्रिसमस मनाउनेहरूले मानिस वा व्यापारीको होइन परमेश्वरको आज्ञा पालन गर्छन्। तपाईँले यहाँनिर मत्ती 2:8 पदमा हेर्नुभयो भनेदेखि चाहिँ हेरोदले ज्योतिषीहरूलाई भनेका छन्, तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर, म पनि तिनलाई दण्डवत गर्नेछु भनेर तपाईँले त्यहाँनिर 8 पदमा पाउनुहुन्छ भनेदेखि चाहिँ 12 पदमा तपाईँले हेर्नुभयो भने, अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के भनेर त्यहाँनिर लेखिएको छ। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि ज्योतिषीहरूले हेरोद राजाले भनेको मानेनन्, तर परमेश्वरको आज्ञा वा दर्शनलाई पछ्याए अथवा आज्ञा पालन गरे। तर धेरैचोटि हामी बाइबलले के भन्छ वा परमेश्वरले के भनेका छन् भन्दा पनि मानिसले वा अरू मण्डलीले, अरू देशले के भने, के गरे, कसरी मनाइराखेका छन् त्यो कुराहरूलाई हामी बढी नक्कल गर्न खोज्छौँ अथवा कपी गर्न खोज्छौँ। त्यसले गर्दाखेरि जब क्रिसमस आउँछ तपाईँ र मैले क्रिसमस के हो भन्ने कुरा बाइबलमा खोज्नुको सट्टा, क्रिसमस कसरी मनाउने भन्ने कुरा बाइबलमा खोज्नुको सट्टा कसरी मनाइराखेका छन्, युरोपमा के गर्छन्, अमेरिकामा के गर्छन्, अनि के भन्छ एसियाको देशहरूमा के गर्छन्, त्यो प्रकारले हामीहरू खोज्छौँ। तर जब क्रिसमस आउँछ तपाईँ र मैले जहिले पनि फर्केर हेर्नुपर्ने कुरा चाहिँ बाइबलमा जब येशू ख्रिस्टको जन्म भएको थियो त्यति बेला स्वर्गदूतले के गरे, गोठालाहरूले के गरे र ज्योतिषीहरूले के गरे, अनि राजाहरूले के गर्न चाहे अथवा चाहिँ संसारका मानिसहरूले के गर्न चाहे, त्यो कुरालाई तपाईँ र मैले खोज्नुपर्ने हुन्छ। यहाँनिर हेरोदले येशू ख्रीष्टलाई मार्ने षड्यन्त्र गरिराखेको थियो अथवा चाहिँ येशू ख्रीष्टलाई सिद्धाउने षड्यन्त्र गरिराखेको थियो। त्यसैले गर्दाखेरि ज्योतिषीहरूलाई भेटिसकेपछि आएर मलाई पनि भन भनेको थियो। तर जब ज्योतिषीहरूले दर्शन पाए, सपनामा त्यो आवाज आयो, त्यो बा हेरोद कहाँ नजाऊ भन्ने कुरा, त्यसपछि उनीहरूले राजाले अब हामीलाई सिद्धाउँछ, मार्छ भन्ने कुरा उनीहरू बिर्सिदिए। हामीले राजालाई झुट बोल्नु हुँदैन भन्ने कुरालाई उनीहरूले बिर्सिदिए। तर उनीहरू परमेश्वरको वचनलाई सुनेर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतर्फ फर्किएको कुरा तपाईँ र मैले यहाँनिर पाउँदछौँ। धेरैचोटि जब क्रिसमस आउँछ, तपाईँ र मैले चाहिँ बाइबलले के भन्छ, येशू ख्रीष्टको जन्म कसरी भयो भनेर चर्चा गर्नुभन्दा पनि तपाईँ र मैले चाहिँ क्रिसमसमा के सजी सजाउ गर्ने, के खाने, के लाउने अनि कसरी रमाइलो गर्ने, कसरी आनन्द लिने, त्यो कुरामा बढी जोड दिन्छौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले जहिले पनि जब क्रिसमस आउँछ त्यति बेला सोच्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले येशू ख्रीष्टलाई कसरी सजाएका छौँ, अनि अर्को कुरा तपाईँ र मैले कसको आराधना गरिराखेका छौँ र तपाईँ र मैले कसको आज्ञा पालन गरिराखेका छौँ, त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। आजभोलि धेरै मानिसहरू क्रिसमस आउने बित्तिकै बाइबलको आज्ञा र परमेश्वरको आज्ञा पालन गर्नुभन्दा पनि व्यापारीहरूले जे जे नयाँ नयाँ सजी सजाउको सामान ल्याउँछन् त्यही कुराहरू सजाउनमा व्यस्त छन्। सजाउनु, मनोरञ्जन गर्नु पुरै गलत होइन, तर यस्तै गर्नुपर्छ भन्नु गलत हो। धेरैले एउटै तरिकाले गर्छौँ भने त्यो संस्कृति बन्छ। क्रिसमस ट्री र अरूको उदाहरण कसैले एकचोटि गरेपछि यो संस्कृति बन्यो। हाम्रो बालबालिकाहरूको दिमागमा क्रिसमस ट्री छैन भने क्रिसमस नै होइन भन्ने भइसक्यो। हामीले उनीहरूको मानसिकता बदल्नु आवश्यक छन्। धेरैचोटि हाम्रो बालबालिकाको मनस्थितिमा क्रिसमस भन्ने बित्तिकै सजी सजाऊ, मिठो खाना, उपहार, यो कुराहरूले खिचेको छ। तर बाइबलबाट तपाईँ र मैले बालबालिकालाई क्रिसमस यो कारणले मनाउँछौँ अनि येशू ख्रीष्ट यसरी जन्मिनु भएको थियो भन्ने कुरालाई हामी धेरैचोटि ओझेलमा पारिराखेको अवस्था छ। क्रिसमस भनेको येशूको जन्मको चर्चा गर्नु र घोषणा गर्नु हो। क्रिसमस भनेको येशूको जन्मको चर्चा गर्नु र घोषणा गर्नु हो। उहाँ परमेश्वर भएर पनि हाम्रो पाप बोक्नलाई वा क्षमा दिनलाई मानिसको रूप धारण गरेर यस संसारमा मानिस भई जन्मनुभयो भनी सबैलाई स्मरण गराउनु अथवा घोषणा गर्नु हो। उहाँ परमेश्वर भएर पनि हाम्रो पाप क्षमा गर्नको निम्ति, हामीलाई उद्धार गर्नको निम्ति, हाम्रो पाप बोकिदिनको लागि बलिदान भएर हामीलाई स्वतन्त्र गर्नको लागि उहाँ मानिसको रूपमा जन्मनु भएको थियो। अनि यो कुरा तपाईँ र मैले हाम्रो बालबालिकाहरूलाई, हाम्रो छोराछोरीहरूलाई सिकाउनुको साथै हाम्रो छिमेकीलाई, आफन्तजनलाई यो स्मरण गराउनु एकदमै आवश्यकता छ। येशू ख्रीष्ट तपाईँ र मेरो पाप क्षमा गर्न एक उपहार बनेर आउनुभयो। त्यसैले हामीले उहाँलाई हाम्रो हृदयमा सजाएर उहाँको आराधना गर्नुपर्दछ र उहाँको बारेमा अरूलाई बताउनु पर्दछ। अन्तमा आज हामीले साँचो क्रिसमसको बारेमा बुझेका छौँ। साँचो क्रिसमस मनाउनेहरूले क्रिसमस ट्रीलाई होइन, ख्रीष्टलाई आफ्नो हृदयमा सजाउँछन्। साँचो क्रिसमस मनाउनेहरूले क्रिसमस ट्रीलाई होइन, ख्रीष्टलाई आफ्नो हृदयमा सजाउँछन्। साँचो क्रिसमस मनाउनेहरूले सान्टा क्लाउजको होइन, येशूको आराधना गर्छन्। साँचो क्रिसमस मनाउनेहरूले मानिस वा व्यापारीको आज्ञा होइन, परमेश्वरको अथवा बाइबलको आज्ञा पालन गर्छन्। क्रिसमस आउँदै र मनाउँदै गर्दा तपाईँले के यो तीन कामहरूबारे सोच्नु भएको छ? के तपाईँको हृदयमा भएको वर्ष गएको वर्षभन्दा यो वर्ष येशू ख्रीष्ट अलि धेरै सजिएको छ? तपाईँले विचार गर्नुहोस्। के घट्दै गएको छ अथवा चाहिँ बिर्सिँदै जानु भएको छ? तपाईँले ख्रीष्ट येशूलाई साँचो आराधना गर्नुभएको छ कि उहाँका सट्टामा अरू कसैको आराधना गर्दै हुनुहुन्छ? अथवा कुनै थोकको, कतिचोटि तपाईँ र मैले जानी नजानी सामानको थोकको पनि आराधना गर्छौँ।
जस्तै क्रिसमस ट्री, सजी सजाउका कुराहरू अनि सान्टा क्लाउस, कतिचोटि येशू ख्रिस्टलाई सम्झिनुभन्दा पनि यिनीहरूलाई सम्झेर यिनीहरूकै आराधना कतिचोटि तपाईँ र मैले गरिराखेका हुन्छौँ। तपाईँले बाइबलले सिकाएको क्रिसमस मनाउँदै हुनुहुन्छ कि व्यापारीले सिकाएको क्रिसमस मनाउँदै हुनुहुन्छ? यो तपाईँ र मैले एकदमै बुझ्नुपर्ने र विचार गर्नुपर्ने अनि मनन गर्नुपर्ने समय हो। यो क्रिसमसमा क्रिसमस ट्री किन्ने पैसाले येशू ख्रिस्टको बारेमा लेखिएको पुस्तकहरू किन्नुहोस् अथवा किनेर आफ्नो छिमेकीहरूलाई दिनुहोस्। तपाईँ साँचो क्रिसमस मनाउँदै हुनुहुन्छ भनेदेखि यो क्रिसमसमा क्रिसमस ट्री किन्ने पैसाले ख्रिस्ट येशूको बारेमा लेखेको पुस्तकहरू किन्नुहोस्, अध्ययन गर्नुहोस् अथवा अरू छिमेकीहरूलाई दिनुहोस्। यदि तपाईँ साँचो क्रिसमस मनाउँदै हुनुहुन्छ भनेदेखि यो क्रिसमसमा सान्टा क्लाउजको टोपी र ज्याकेट अथवा चाहिँ त्यो ड्रेस किन्ने पैसाले तपाईँको छिमेकीलाई अथवा जो तपाईँको नजिकमा कमजोर छ, गरिब छ, खाँचोमा परेको छ, त्यो व्यक्तिहरूलाई जाडोमा लाउने टोपी र ज्याकेट किनिदिनुहोस् अथवा मोजा किनिदिनुहोस्। त्यहाँनिर तपाईँले साँचो ख्रिस्टलाई प्रस्तुत गर्नुहुन्छ, ख्रिस्टको हृदयलाई। तपाईँ र मेरो निम्ति ख्रिस्ट येशूले त्यति ठुलो बलिदान गर्नुभयो भनेदेखि तपाईँ र मैले अरू मानिसहरूको लागि केही बलिदान गर्नुपर्ने हुन्छ। अनि तेस्रो कुरो, यदि तपाईँ साँचो क्रिसमस मनाउँदै हुनुहुन्छ भनेदेखि यो क्रिसमसमा तपाईँको घर सजाउने झिलिमिली बत्ती किन्ने पैसाले गरिबको झुपडी अथवा घर सजाइदिनुहोस्। उनीहरूलाई कतिलाई खानु खाँचो छ, कतिलाई लाउनु खाँचो छ, कतिको छानो छैन, एकदमै आवश्यक परेको बेलामा यति बेला तपाईँले ती मानिसहरूलाई दया देखाउन सक्नुहुन्छ। त्यति मात्र होइन, जब यो तीनवटा काम तपाईँले गर्नुहुन्छ नि, ट्रीको सट्टामा तपाईँले पुस्तकहरू किनेर अध्ययन गर्ने र अरूलाई दिने, र सान्टा क्लाउजको ड्रेसको सट्टामा तपाईँले टोपी, ज्याकेट, मोजा किनेर अरूलाई दिने, र जब अनि तपाईँको सजी सजाउ घर सजी सजाउ त्यो झिलिमिली बत्ती किन्ने पैसाले तपाईँले अरूहरूको घर सजाइदिनुहुन्छ भनेदेखि त्यसपछि तपाईँबाट साँचो ख्रिस्टको सुगन्ध आउनेछन् अथवा मानिसहरूले पाउनेछन्। मानिसहरूले तपाईँभित्र साँचो ख्रिस्ट सजिएको देख्नेछन् अनि तपाईँको हृदयमा ख्रिस्ट येशू जन्मेको मानिसहरूले व्यावहारिक रूपमा देख्नेछन्। ताकि तपाईँ र मैले क्रिसमसको बेलामा येशू ख्रिस्ट जन्मेको हो भनेर घोषणा गर्नको लागि क्रिसमस ट्री सजाउने र झिलिमिली बत्ती सजाउने र सान्टा क्लाउसको ड्रेस अनि डेकोरेसन गर्नुको सट्टा यदि तपाईँ र मैले यो तीन काम अरूलाई सहायता गर्ने काम गऱ्यौँ भनेदेखि साँच्चै ख्रिस्ट येशू तपाईँ र मेरो हृदयमा जन्मेको तपाईँ र मेरो छिमेकीले, आफन्तले अनि ती अभावमा खाँचोमा परेका मानिसहरूले थाहा गर्नुहुनेछ। परमेश्वरले यो क्रिसमसमा तपाईँहरू सबैजनालाई त्यो मन दिउन् ताकि अरू मानिसहरूले तपाईँभित्र साँचो ख्रिस्ट येशू सजिएको र तपाईँले ख्रिस्ट येशूलाई आराधना गरेको र तपाईँले बाइबललाई पछ्याएको मानिसहरूले थाहा गरोस् भन्ने कामना गर्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँहरू सबैजनालाई वचन सुनिदिनु भएको लागि धन्यवाद अनि यो क्रिसमसको शुभकामना भन्दै अन्त गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह, धन्यवाद।
सबै मण्डली, बेथलेहेम मण्डली परिवारलाई जय मसीह। परमप्रभुले तपाईहरूलाई आशिष दिनुभएको छ र तपाईहरू सुरक्षित हुनुहुन्छ। यो विषम परिस्थितिमा पनि म पूर्ण आशा र भरोसा विश्वास प्रभुमा गरिराखेको छु र यो समयमा तपाईहरूको बीचमा प्रार्थना गर्नुभन्दा अगाडि एउटा सूचना म दिन चाहन्छु र विशेष गरिकन आज दिदीबहिनीहरू जतिजना भ्याउनुहुन्छ 1 बजी तपाईहरू केलाइकुलाइको लागि चर्चमा जान सक्नुहुन्छ, भ्याउन सक्ने दिदीबहिनीहरू, किनभनेदेखिलाई भोलि हाम्रो मण्डलीको छोरी रिता भान्जीको पवित्र विवाह छ, त्यसको लागि तपाईहरू केलाइकुलाइको लागि जान सक्नुहुन्छ। र विशेष गरिकन आइतबार मङ्सिर 28 गते यो यही आउने आइतबार भोलि तपाईहरू सबैजना मण्डली परिवार, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो विवाहमा तपाईँहरू उपस्थित भइकन आशिष दिनुहोस् दुलहा दुलहीलाई। र म पास्टरको हैसियतले पनि र उहाँको परिवारले पनि मलाई निमन्त्रणा गर्ने एउटा उहाँहरूले जिम्मेवारी दिनुभएको हुनाले र समय छोटो भएको हुनाले तपाईँहरूलाई हामीले प्रत्येक व्यक्तिलाई कार्ड दिन सकेनौँ र तपाईँहरूलाई हामीले यो मौखिक निमन्त्रणा गरेका छौँ। मण्डली परिवारको लागि एउटा कार्ड उहाँले दिनुभएको छ र तपाईँले निम्तो सम्झेर सबैजना सहभागी भएर दुलहा दुलहीलाई आशिष दिनुहुनेछ। र हामी 10 बजी मण्डली परिवार ढिलोमा 10 बजी हामी भेट्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। वचनको लागि पास्टर नकुललाई धन्यवाद। उहाँलाई प्रभुले आशिष दिनुभएको होस्। साँचो क्रिसमसको विषयमा उहाँले बोल्नुभयो र हामी धेरै उत्साहित भएका छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई घडी धन्यवाद दिन्छु। तपाईँ प्रभुको शक्तिमा, अभिषेकमा आजको सङ्गति आशिषमय भयो। तपाईँको दासको लागि धन्यवाद दिन्छु, जसले तपाईँको आत्माबाट अनि यो प्रभुको वचन बोल्नका लागि तपाईँले सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद पवित्र आत्मा, तपाईँले उहाँलाई दिनुभएको ज्ञानको लागि, बुद्धिको लागि र विशेष गरिकन प्रार्थना गर्दछौँ कि क्रिसमस, साँचो क्रिसमसको बारेमा बोल्नुभयो र आज साँचो क्रिसमस हाम्रो अन्तरात्मा हृदयमा तपाईँलाई सजाउनको निम्ति, तपाईँको उपस्थितिको महसुस गर्नको निम्ति, मानिसहरूले हाम्रो जीवनमा तपाईँ जन्म भएको मानिसहरूले देख्न सकुन्, थाहा गर्न सकुन्। प्रभु, यही सन्देश मानिसहरूलाई दिन सकौँ। उदाहरणीय जीवन जिउनको लागि हामी प्रत्येक इसाईहरूलाई साँचो क्रिसमस मनाउनको निम्ति यो वर्षमा तपाईँले सहायता गर्नुहोस्। विषम परिस्थितिमा पनि हामीले तपाईँ परमेश्वरको बडा दिनलाई बडो हृदयमा उत्सुकताका साथ हामीले जहाँ छौँ त्यही अवस्था र परिस्थितिमा तपाईँ प्रभुलाई धन्यवाद दिने, तपाईँ प्रभुमा रमाउने हामीलाई त्यो अवस्था र परिस्थिति दिनुहोस्। धन्यवाद दिन्छु म तपाईँलाई सबै कुराको निम्ति। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, उहाँ रहनुभएका सबैजनालाई सुरक्षा दिनुहोस्। कतिजना विदेशमा गाह्रो साह्रो अवस्थामा हुनुहुन्छ, सबैजनामाथि तपाईँको सुरक्षाको हात तपाईँले राखिदिनुहोस्। भजन सङ्ग्रह 121 अध्यायको 8 पदले भने जस्तै, तँ भित्र आउँदा र बाहिर जाँदा आज अनि सदाकालसम्म म तेरो साथमा भइकन तँलाई सुरक्षा दिनेछु। तपाईँको महान प्रतिज्ञाको लागि तपाईँलाई धन्यवाद बाबु, अनि प्रार्थना गर्छु विशेष तपाईँ लिनुहोस् मण्डलीका विश्वासीहरूलाई अनि विवाहमा उपस्थित भइकन आशिष दिनको निम्ति दुलादुलैलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि र सबै प्रार्थना बिन्ती म चढाउँछु येशू प्रभु तपाईँको नाउँमा। अन्तमा परमप्रभुले तपाईँहरूलाई आशिष दिउन्, तपाईँहरूलाई सुरक्षा गरून्। परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता उहाँ नआउन्जेल सबैजनामाथि सधैँ नै एकैनासको भइरहन्। आमेन। जय मसीह। सबैजनालाई प्रभुले आशिष दिउन्। धन्यवाद।